Hello everyone, it's me Playboys. Welcome back छ सबैजनालाई मेरो एउटा माइनक्राफ्टको न्यू भिडियोमा। सो गाइज, आज चाहिँ हामी माइनक्राफ्टमा पप चप फार्म बनाउन गइरहेको छौँ। सो भिडियो एन्डसम्म हेर्नु होला। So let's begin. All right guys, म चाहिँ आइसकेको छु एउटा फ्ल्याट वर्ल्डमा होइन। हजुर पनि एउटा फ्ल्याट वर्ल्ड या हजुरले सर्भाइभल वर्ल्ड बनाउनु छ भने सर्भाइभल वर्ल्डमा हजुरले यो फार्म बनाउन सक्नुहुन्छ। सो गाइज, अब चाहिँ हामी पप चप फार्म बनाउन स्टार्ट गरौँ। यो फार्म चाहिँ सिम्पल हुनेछ, राम्रो हुनेछ र राम्रोसँग वर्क गर्नेछ है त। ल स्टार्ट गरौँ है त। पहिला सुरु हजुरहरूले यति मेरो यो यता भएको जति सबै लिनु होला, यो रिसोर्सेसहरूलाई चाहिन्छ है त, हजुरले लिनु होला। सो अब स्टार्ट गरौँ। यहाँ दुईवटा चेस्ट, त्यसपछि यहाँ दुईवटा चेस्ट, यही सेम टु सेम गर्नु होला गाइस, नत्र चाहिँ यो मिल्दैन है, नत्र चाहिँ यो बिग्रिन्छ है। मैले जे जे गरेको छ त्यही त्यही गर्दै जानु होला। त्यसपछि यहाँ पछाडिपट्टि यो हपर राखिदिनु होला, किनकि हाम्रो यो पप चप यहाँनिर कलेक्ट हुन्छ पछि। अनि त्यसपछि चाहिँ यहाँबाट एउटा कुनै पनि एउटा ब्लक लिनु होला। मैले चाहिँ एउटा कबल स्टोन लिएको छु, हजुरले चाहिँ कुनै पनि ब्लक लिन सक्नुहुन्छ। वुड चाहिँ नलिनु होला, किनकि वुड जल्न सक्छ। सो त्यही भएर वुड चाहिँ नलिनु होला र यसलाई चारैतिरबाट यसलाई यसरी कभर गरिदिनु होला। यो चाहिँ डबल लेयरबाट कभर हुनुपर्छ है, यो चाहिँ डबल लेयरबाट कभर हुनुपर्छ। यसरी मैले कभर गरेँ, यसरी हजुरले डबल लेयरबाट कभर गरिदिनु होला। त्यसपछि यहाँनिर यो हपर छ नि, यो हपरको माथि चाहिँ यसरी रेल राखिदिनु होला, यसरी रेल राखिदिनु होला। र रेलको माथि चाहिँ हजुरले तिनवटा जति माइन कार्ट राखिदिनु होला, जस्तै एउटा, दुईवटा एन्ड तिनवटा एन्ड चारवटा त हुँदैन है, ठिक छ। तिनवटा जति यो माइन कार्ट राखिदिनु होला। तिनवटा जति माइन कार्ट राखिदिइसकेपछि हजुरले चाहिँ यहाँनिर यसको माथिबाट यो चेस्टको माथि चाहिँ यसरी ग्लास राखिदिनु होला, यसरी ग्लास राखिदिनु होला। र यो चाहिँ अझै एक लेयर माथि लानु होला है गाइस, यो चाहिँ अझै एक लेयर माथि राखिदिनु होला है। यसरी मैले गरेकै जस्तो गर्नु होला गाइस, नत्र चाहिँ यो बिग्रिन्छ है। अनि फेरि एक एक माथि राखिदिनु होला यसरी है, मैले गरेकै जसरी गर्नु होला। पहिला सुरु यति बनाउनु होला। त्यसपछि गाइस यहाँ माथिबाट चाहिँ हजुरले यहाँनिर चाहिँ हजुरले डिस्पेन्सर राख्नुपर्ने हुन्छ। यहाँ माथिबाट चाहिँ हजुरले यसरी यसरी डिस्पेन्सर राख्नुपर्ने हुन्छ, यसरी यसरी डिस्पेन्सर राखिदिनु होला। र डिस्पेन्सरमा चाहिँ हजुरले के राख्नुपर्ने हुन्छ, लाभाको एउटा बकेट राखिदिनु पर्ने हुन्छ। एउटा एउटा बकेट हरेक डिस्पेन्सरमा राखिदिनु होला, जसरी मैले राख्छु है त यहाँनिर हो, यसरी राखिदिनु होला गाइस। यहाँ एउटा, यहाँ एउटा एन्ड यहाँ एउटा। सो गाइस, यति गरिसकेपछि यहाँनिर चाहिँ हजुरले यो ब्रेक गरेर चाहिँ यहाँनिर हजुरले यसरी यो ट्र्याप डोर लगाइदिनु होला है। यहाँ चाहिँ हल्का बिग्रेछ। अनि यहाँनिर छ नि गाइस, यहाँनिर चाहिँ हजुरले अब्जर्भर राख्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ हजुरले अब्जर्भर राख्नुपर्ने हुन्छ। यसरी यसरी अब्जर्भर राखिदिनु होला। यसरी यसरी कभर गर्न सक्नुहुन्छ है। र पछाडिपट्टि चाहिँ हजुरले रेड स्टोनको गर्न मिल्छ, जस्तै अब यहाँबाट क्राउच गर्ने, त्यसपछि चाहिँ रेड स्टोनको पनि मिलाउनु पऱ्यो नि त होइन गाइस। राइट, अनि रेड स्टोन चाहिँ यसरी लगाइदिनुपर्छ। ओके, रेड स्टोन चाहिँ यसरी लगाइने। त्यसपछि अनि गाइस, मेरो चाहिँ हल्का यो के बिग्रेछ भनेदेखि हजुरको चाहिँ यो छ नि, यो यसको चाहिँ मुख यस्तो हुनु हुँदैन क्या। यसको चाहिँ मुख कस्तो हुनुपर्छ भनेदेखि यसको चाहिँ मुख उतापट्टि साइड चाहिँ यस्तो चाहिँ हुनुपर्छ। म हजुरलाई देखाइदिन्छु, फेरि यसमा नि रङ हुनसक्छ, यस्तो चाहिँ हुनुपर्छ है गाइस। फेरि उतापट्टि फर्क्यो भने यो रङ हुन्छ, त्यही भएर हजुरले यति कुरा ध्यान दिनु होला। त्यसपछि यहाँनिर पछाडिपट्टि एउटा यस्तो रेड स्टोन बनाइदिनु होला। त्यसपछि माथिबाट फेरि एउटा एक लेयर स्टोनको ल्याउनु होला, यसरी स्टोनको एउटा ल्याउनु होला। त्यसपछि यहाँनिर चाहिँ हजुरहरूले फेरि यही अब्जर्भर डिस्पेन्सर यसरी राखिदिनु होला। डिस्पेन्सर राखिसकेपछि हाम्रो काम आदि सकिसक्यो गाइस। अब थोरै के बाँकी छ भनेदेखि हजुरले यो डिस्पेन्सरमा चाहिँ वाटर बकेट राखिदिनु होला। यसमा अगाडिकोमा चाहिँ हामीले लाभाको बकेट हालेको थियो, यसमा चाहिँ हामीले वाटर बकेट हालिदिनु होला। यसरी वाटर बकेट यसमा हालिदिनु होला। त्यसपछि के गर्ने गाइस, त्यसपछि हजुरहरूले यहाँनिर चाहिँ हरेकमा यसरी ट्र्याप डोर लगाइदिनु होला। यसरी ट्र्याप डोर जस्तै यसरी यसरी हरेकमा लगाइदिनु होला यसरी गाइज है त, यसरी लगाइदिनु होला। यसरी लगाइदिइसकेपछि हजुरहरूको काम लगभग सकिसक्यो। अब थोरै के बाँकी छ म हजुरलाई भन्छु है त। अनि गाइस, यो चाहिँ यो यहाँनिर हुनु हुँदैन है, यो चाहिँ हाम्रो कहाँ हुनुपर्छ, ठ्याक्क यसको एक स्टेप माथि हुनुपर्छ। यो चाहिँ हाम्रो ठ्याक्कै एक स्टेप माथि, जस्तै यहाँनिर चाहिँ हामीले वाटर बकेट यसरी हालिदिन्छौँ। अनि चाहिँ हाम्रो अब चाहिँ लगभग काम सकिसक्यो। अब थोरै काम बाँकी छ, त्यो पनि गरिदिइहालौँ है त। अनि गाइज, यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ दुईवटामा ग्लास भएछ अनि माथि चाहिँ स्टोन भएछ। यस्तो गर्न मिल्दैन, हामीले ग्लासै राखिदिनुपर्छ है, ताकि लुक नराम्रो आउँछ है। यसरी यो ग्लासै राखिदिनु होला।
जस्तै मैले राखेको जसरी यहाँ स्टोन नराखिदिनु होला, मैले चाहिँ स्टोन राख्दैछु भुलेर है। हजुरले चाहिँ ग्लासै राखिदिनु होला, ग्लासै राखेको राम्रो यो चाहिँ है। अनि यो साइडमा पनि ठ्याक्क ग्लासै राखिदिनु होला यसरी। अनि पछाडिपट्टि चाहिँ हजुरले स्टोन युज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ के गर्ने गाइस, त्यसपछि चाहिँ हाम्रो थोरै काम के बाँकी छ भनेदेखि यहाँबाट चाहिँ ठ्याक्क यो ब्लकबाट चाहिँ हजुर 7 ब्लक उता जानु होला। जस्तै 7 ब्लक है, 7 ब्लक मतलब अब जस्तै यो 1 भयो, 4 5 6, अनि यतापट्टि 1 4 5 6। ओके ओके गाइस, हो यसरी यस्तो गरिदिनु होला। त्यसपछि त हाम्रो काम यो भइहाल्छ है। मैले गरेको जसरी गर्नु होला। यहाँ चाहिँ हाम्रो पछि पिग आउँछ क्या गाइस, पिग आउँछ। यसरी यसरी कभर हानिदिनु होला यसलाई। अल राइट गाइज, मैले चाहिँ यति बनाइसकेँ होइन। अनि यो चाहिँ हाम्रो टेम्पोररी हो, मतलब यो हामीले पिग ल्याउनको लागि मात्रै हामीले यो पार्ट बनाएको हो, नत्र हजुरले क्रिएटिभमा बनाउनु पर्छ भने, क्रिएटिभमा बनाइराख्नु भएको छ भने यस्तो कुरा केही पनि गर्नु पर्दैन। हजुरले यति सर्भाइभलमा गर्नुभएको छ भने हजुरले टक्क यहाँबाट अब एउटा यसरी बनाइदिनु होला। अहिले मैले बनाए यसरी यसरी। अनि पिग ल्याउनु होला, दुईवटा मात्रै पिग चाहिन्छ हामीलाई, धेरै पिग चाहिँदैन। त्यसपछि त हाम्रो अनलिमिटेडै हुन्छ, यो दुईवटाबाट चाहिँ हाम्रो यो अनलिमिटेडै हुन्छ। हामीले चाहिँ एडिसनल बनाएको। अब एडिसनल कसरी, हजुरले यहाँबाट र यहाँबाट पानी हालिदिनु होला र आफसे आफ यो पिगहरू चाहिँ तल यसरी यहाँ पुगिहाल्छ है। तल पुगिसकेपछि यो आफै काम गर्न थाल्छ। सो गाइज अब चाहिँ के गर्ने भनेदेखि यसलाई हामीले ब्रेक हानिदिने। यसलाई चाहिँ मैले यत्तिकै देखाइदिएको, यो टेम्पोररी हो, यो हामीले बनाउनु पर्दैन। अनि यहाँनिर चाहिँ हामीले रेड स्टोन लगाउने, किनकि यो एक्टिभेट हुनुपर्छ, बटनले हामीले यसलाई एक्टिभेट बनाउने होइन। यहाँनिर चाहिँ हामीले रेड स्टोन लगाउने, त्यसपछि चाहिँ यो एक्टिभेट हुन्छ, ऊ पानी गयो नि गाइस त्यसरी। अनि यहाँनिर चाहिँ हामीले एक लेयर अझै लगाइदिने स्टोनको। त्यसपछि चाहिँ यहाँनिर चाहिँ गाइस हामीले ग्लास लगाइदिने। अल राइट गाइज, मैले चाहिँ यो बनाइसकेँ होइन। अनि हजुरलाई पनि मैले देखाइदिन्छु, यो चाहिँ यसरी वर्क गर्छ। अनि मैले यहाँ चाहिँ पछाडि चाहिँ बटन लगाइदिइसकेँ, यसरी बटन लगाइदिनु होला। अनि यो डिस्पेन्सरले आफै काम गर्न थाल्छ। अनि मैले त्यति केही चेन्ज गरेको छैन, यी माथिबाट पानी आयो। मैले अघि नै हजुरलाई यहाँबाट मैले अब्जर्भर लगाइदिएको थिएँ, त्यो अब्जर्भरको यो अब्जर्भर हो, त्यसले काम गर्न थालिसक्यो। अनि यो चाहिँ मैले सबै ढाकिदिएँ। अनि अगाडिपट्टि चाहिँ मैले ग्लास लगाइदिएँ। अनि यो वर्क चाहिँ कसरी गर्छ भनेदेखि गाइस त्यो पनि म भनिदिन्छु। यो पानीनिर चाहिँ हजुरले दुईवटा पिग ल्याउनु होला, अनि दुईवटा पिगलाई हजुरले ब्रिड गराइदिनु होला। ब्रिड गराएपछि चाहिँ त्यो तलपट्टि झर्छ, अनि त्यो तलपट्टि झरेपछि चाहिँ त्यो त्यहाँनिर बस्छ। अनि त्यो त्यहाँनिर बसिसकेपछि चाहिँ तिनीहरू जल्न थाल्छन् र तलपट्टि हामीसँग अनलिमिटेड पप चप आउँछ है त गाइस। यसरी यो काम गर्छ। अनि यसमा मैले त्यति केही चेन्ज गरिनँ। यो तलपट्टि मैले स्ल्याब लगाइदिएँ, त्यो माइन कार्डको माथिपट्टि मैले स्ल्याब लगाइदिएँ, त्यति नै मैले चेन्ज गरेँ, अरू केही पनि मैले चेन्ज गरेको छैन। अनि यो चाहिँ कसरी भइरहेछ, यो हाम्रो डिस्पेन्सरले गर्दा भइरहेछ। मैले पछाडिपट्टि बटन लगाइदिएँ, यो बटनले यसलाई गरिरहेको छ। अनि यति नै हो गाइस। ल गाइस भिडियो यति नै थियो, कस्तो लाग्यो हजुरलाई भन्नुहोला। अनि नेक्स्ट टपिक केमा चाहियो त्यो पनि भनिदिनु होला। So guys bye bye and take care.